Welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज चाहिँ हामी घर जाने दिन हो। आज चाहिँ हामी अब घर गइहाल्छौँ, किनभने पानी एकदमै परिराखेको छ। अब यहाँबाट त्यो देखिँदैन, त्यो पुरै डाँडाकाँडामा मूलहरू पुरै आइसकेको छ। मामा हुनुहुन्छ यो घरको जेठो बाठो मामा भाइ। हेलो मामा, के छ खबर? ठिक छ?
कसले के भन्छ?
मैले बोलाइछु के, सुन्नु पनि हुन्न यहाँ।
ए
यस्तो छ हाम्रो माहौल।
लुगा कस्ता होला नि
कता छौ र?
हाम्रो आन्टी, बहिनी, अङ्कल।
को छोरालाई
राजुमा
त कसैलाई केही भन्नु छ?
त्यो जेनरल
मामालाई त भन्ने त धेरै मन छ, तर अब खासै समय छैन मामाको योचोटि।
समय छैन।
अब अर्कोचोटि भन्नुहुन्छ है हाम्रो मामाले के के भन्ने हो। फेरि मामा बोलेपछि मोबाइल स्विच अफ हुन्छ, खासै भन्नु पनि हुँदैन। अरे माग, आमासित माग जाऊ।
अलि छेउको
ल, यहाँ आएदेखि मेरो छोरी अलि सुध्रिँदैछिन्। दुधु खाने, केही नभएपछि नखाइसु।
नखाइन उनी बाध्य त भइगयो नि कान्छी।
पापा रोटी पनि माग छोरी। सम्म एक गिलास दुध, एउटा गहुँको रोटो। ल अर्कीले पनि फेरि
अर्कीले पनि
ए सँग नदिनु के त्यत्रो खाने बाजे।
यिन केटी पो झन् कति त्यो गरे हुन्थ्यो नि, पाखोदेखि अन्त जाने हुन्थ्यो नि।
छोरी मिठो छ?
के गर्दैन?
मिठो छ नि मामाको घर? हामी कहाँ आइछौँ? कहाँ छौँ हामी? हाम्रो मम्मी यहाँ रोटी खाँदै हुनुहुन्छ।
पानी अर्को जग बाहिर
हेलो मम्मी। मम्मी चाहिँ रोटी र दही लभर हो।
एउटा जग माथि
मम्मीलाई दही र रोटी भएपछि पुग्यो।
बन्द गर के ए।
युट्युबमा आउँदैछ साझा हाम्रो भ्लग। हाम्रो मामा चाहिँ यसरी बस्नु भएन के।
लग्नुहोस् दिदी, आयो रोटी।
ल आइसक्यो रोटी। यही ल, हामीलाई रोटी खुवाउने बहिनीलाई एकदम धेरै धन्यवाद, हाम्रो फुलकुमारी फुलमायालाई। ल हाम्रो मामालाई फेरि स्पेसल छ। आमामामा
के अरे हरियो खुर्सानी, ताजा च्याउ प्रत्येक दिन सबैजनाले भएछ खानु होला।
खाए ल भन्नु, खाए ल भन्नु न, खानु न अनि।
ए रोटी
ए रोटी,
अनि त्यसपछि धेर नखाने रोटी एउटा
गहुँको रोटी फेरि छानी छानी रहेछ फेरि हुनुहुन्थ्यो अरे। खाए ल भन्नु भएन त।
दामी छ।
खानु दिदी।
यो चौरासी व्यञ्जन आइसकेको छ मेरो लागि, एकदमै गाउँको हेल्दी एन्ड टेस्टी फुड।
हरू कहाँ थियो राजु? दही खाइ दही खाइ
ल सुरुमा दही, तर यति धेरै हालिदिनु भएछ, मैले त नाइ पनि भन्नु, नाक त मेरो डुब्दैन।
नाक
साथीहरू अब चाहिँ हामी लागिसकेको छौँ बिदाई भएर यहाँबाट। हाम्रो मामाजी, आज मामाको एकदम एक्सर्साइज हुनेवाला छ।
यो नदेखाउने क्या।
ल साथीहरू, मेरो पुन्टुले त झन् ओहो एउटा हातमा फेरि अन्टीको खेलाउन ल्याइछिन्। साथीहरू यही हो हाम्रो बारी। टिमुर सिमुर चाहिएको छ भने आउनुहोस् फ्रीमा, सिमी चाहिएको छ भने पनि फ्रीमा, सिस्नो पनि फ्रीमा, सबै फ्रीमा छ हजुर।
कसरी बुझ्यो भने के बुझ्यौ?
उहाँ पनि फ्रीमै हो भन्न न माइत नआउने।
होइन पर अहिले
साथीहरू बल्ल बल्ल एउटा खोला तर्यौँ, चप्पलै हराइसक्यो खोलामा। ए छोरी, तर पनि भिडियो बनाउन चाहिँ छोडिँदैन साथीहरू। ए बाबा छोरी, साथीहरू एउटा खोला त तर्यो जस्तो त, अझै यो खोला तरेपछि हाम्रो बास यही खोलामा हुन्छ जस्तो लागिरह मलाई। गाह्रो छ साथीहरू।
सम्भावनै छैन यार।
आधी टोली यहाँबाट आउँदैछन्। साथीहरू खोला तर्न गाह्रो छ एकदमै, कसरी हो तर्ने, यति धेरैलाई कसरी हो तार्ने।
के गरिन
उहाँले ल्याउनुहुन्छ त, तिमी पनि।
बोकेर।
ए भगवान्, मलाई कस्तो डर लाग्छ कि त्यहाँ बिचमा गएपछि।
यस्तो बेजोग छ यहाँ सब मान्छे पुरै। हेलो भनिदिनु त, यहाँ आउनु त। तपाईँको नाम के अरे?
हेलो, मेरो नाम निर्मल।
म चाहिँ यहाँको मान्छेहरूलाई उद्धार गर्न आएको छु भन्नु। तपाईँलाई धेरै धेरै धन्यवाद। ल जानुहोस् जानुहोस्। ल साथीहरू, हेलो। अब होम पाइप हाल्ने कि नहाल्ने वडा सदस्यज्यू, वडा अध्यक्षज्यू, होम पाइप हाल्ने कि नहाल्ने जनता जान्न चाहन्छन्। होइन भने म बनाउँछु यहाँ, मलाई नेता बनाऊ साथीहरू। म यो खोलाको पुरै पुल लगाइदिन्छु यहाँ। मलाई पनि। मम्मी मम्मी आँख समाउनु के। अब बुहारीलाई लगेपछि मोबाइलभरि उ गरौँ। साथीहरू धेरै गाह्रो छ। मेयर बाजे छिटो यहाँ बजेट पार्नु पर्यो आफ्नो वडामा। डम्बर बहादुर रावत प्लिज। कोही भन न, तिमीहरूलाई केही भन्नु छ कि छैन? यहाँ वडामा पुल हाल्नु पर्यो, डम्बर बहादुर रावतलाई भन, यहाँ वडा अध्यक्षलाई पनि भन। भन्नुहोस् भन्नुहोस्। यसरी जनतालाई यस्तो भइरहेछ। हाम्रो वडा सदस्यज्यू चाहिँ पुरै लागि पर्नु भएको छ। र हाम्रो विशाल र विशालजीको अर्को भाइ आउनु भएको छ। मामालाई उहाँहरूलाई लग्नु, बुहारीलाई पुर्याउँ पहिला। बुहारी यो बच्चा।